हेलो सबैलाई शुभ बिहानी, नमस्ते, good morning all of you. लामो समयपछि आज भिडियो गर्ने मौका परेको छ। काफी धेरै ग्याप भइगएको थियो, भिडियो बनाउनै पाएको थिएन, व्यस्तता त्यस्तै थियो। आज धेरै थोरै समय निकालेर भिडियो बनाउने कोसिस गरिरहेको छु। आजको भिडियो के हो हेर्दै गर्नुहोला। त्यस्तो विशेष केही छैन, बस लामो समय पछाडि आज हामी हाम्रो ससुराली गाउँ जाँदैछौँ। हामीसँगै रहनुहोला। मेरो साथमा कता जानुभयो? मेरो साथमा हुनुहुन्छ, हेर्दै गर्नुहोला है त। यता मान्छे नै हुनुहुन्छ मेरो साथमा। माइती घर जान लागेको हो। हेर्नुहोला है कस्तो हुन्छ हाम्रो यात्रा। साथीहरू, आज ससुरालीमा कुछ प्रोग्राम छ, त्यसको लागि जान लागेको हो। कुछ डिमान्डेड छ, त्यो छोड्न जाने हो। यहाँ झोलाभरि सामान छ, अझै अर्को पनि छ। अब हामी निस्किनै लागेको। मौसम पानी पर्ला पर्ला जस्तो छ,
यो झोला यो
ठिक छ, त्यति जाडो छैन, गर्मी छैन। यी छोरा यता हेरौँ, छोरा स्कुल जानलाई रेडी। ल है, यत्रो ठुलो भइ बिहा अझै पनि ल्याएर यस्तो जुत्ता लगाइदिनु पर्ने,
खुट्टा दुखेछ खुट्टा।
जुत्ता लगाइदिनु पर्ने, झोला बोकेर स्कुल गेटमा पुर्याइदिनु पर्ने, गाह्रो छ हौ जिन्दगानी।
खुट्टा दुखेन, हात दुखेको छैन। खुट्टा दुखेछ।
अनि के गरी खाला यस्ताले भविष्यमा?
खुट्टा दुखेन, हात त दुखेको छैन नि।
ल हेर्नुहोस् त, यस्तो छ पारा। छोड्न जानुपर्ने। ओके हो बाबु, जाम भुँ भुँ जाम स्कुल। ओके ल जाम, दुखायो।
गएको नै हो क्या?
ओके साथीहरू, अब चाहिँ हामी ससुराली गाउँतिर निस्किनै लागेको हो। यो मेरो घर हो। अब हामी यहाँबाट करिब पनि 1 घन्टा जति लाग्छ। बाटो अलिक खराब खराब छ, त्यतातिर गाउँको बाटो हो। हेर्दै गर्नु होला है त। खै सामानहरू झोला बोकेर अझै बाटोमा कुछ सामानहरू लिनु छ। अनि ओके,
फोन आउँछ क्या, मोबाइल यहाँ हाल्नु पर्यो।
हस्, अँधेरो अँधेरो भएछ त।
ब्राइटनेस कस्तो छ?
छोरीलाई थाहा छ नि खाना खाना यताबाट जाने।
छैन हौ बाटो, कहाँ हिँड्नु भएको? ए।
बाटो बन्दै गरेको छ, बनाइरहेको छ, काम चलिरहेको छ। चिसो भयो, चिसो भएको थियो।
गइरह।
ओ my God, oh my God, पानी यता त पानी परेको हो ठुलो।
हालेका।
ल है गाइस, यहाँबाट चाहिँ पुरै कच्ची बाटो यो यहाँबाट चाहिँ पुरै कच्ची बाटो हो। अफरोड छ, उकालो छ, अनि पहिला उकालो त्यसपछि ओह्रालो। यो बाटो यस्तो छ। पानी परेको हुनाले धुलो चाहिँ छैन, हल्का कहीँ कहीँ चिप्लो हुँदैछ कि भन्ने खतरा छ। बाटो अब कसले ठिक गर्ने यसलाई, कसको नजर जाने यहाँ, गाह्रो छ हौ, गाह्रो छ। मोटर कहाँ जाने हो यस्तो बाटो।
बाख्रा यसरी ल्याउनु मिल्छ कि?
हमारे गांव का रास्ता ऐसे है, क्या करें, चलना तो पड़ता है, चलना पड़ता है।
ल यति बेला चाहिँ हामी ससुरालीको घर आइपुग्यो। यो मेरो ससुरालीको घर हेर्नु त यस्तो छ, एकदम गाउँको अर्ग्यानिक पुरानो घर। अनि मौरीको घर, मौरीको घर। एन्ड गाउँमा मकै चाहिँ यसरी राख्ने गरिन्छ, मकै सुली। एन्ड यस्तो छ साथीहरू मेरो ससुरालीको घर हेर्नु। गाउँमा पानी यसरी 24 आवर्स बगेर गएको छ। बजारमा कति किनेर खानुपर्छ, 24 आवर्स बगेर जाने यो पानी यस्तै। अनि एकदम अर्ग्यानिक केरा, गाउँघरको एकदम लोकल केरा है।
लामा निसान
म पर्सि इलाङ न सबै इलाङ कानी त सबै छ नि।
निसान चाहिँ लामा नजर काजे काम त। अलिअलि गन्धरा उयो है जाक्लेमा छिराख्ने
के गरे जागले?
फर्सी साग रुचाउनु न।
ल स्वास्थ्यको लागि त धेरै राम्रो हो नि।